नलेज एन्ड विस्डम अर्थात् नेपालीमा ज्ञान र बुद्धि टाइटलको यो एसेलाई लेखेका हुन् बर्ट्रेन्ड रसेलले। उनले यो एसेमा ज्ञान र बुद्धि बीचमा रहेको फरकलाई बुझाउँदै ज्ञान अर्थात् नलेज चाहिँ एउटा इन्फर्मेसनहरूको कलेक्सन मात्र हो र बुद्धि अर्थात् विस्डम चाहिँ यो नलेजलाई म्यानेज गर्ने एउटा फर्मुला रहेको कुरा राइटरले बताएका छन्। अर्थात् एउटा मान्छेलाई ज्ञानको मात्र जरुरी हुँदैन, उसलाई बुद्धिको पनि जरुरी हुन्छ, किनभने ज्ञानले मान्छेलाई शिक्षित बनाउँछ र बुद्धिले त्यो शिक्षालाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्न सिकाउँछ भनेर राइटरले यो एसेमा बताउन खोजेका छन्। राइटरको विचारमा नलेज प्राप्त गर्न इन्फर्मेसन र डाटाहरू कलेक्ट गर्नुपर्ने हुन्छ, तर बुद्धि पाउन आफूभित्र रहेको इन्फर्मेसन र डाटालाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। नलेज कुनै पनि कुरालाई मेमोराइज गरेर पाउन सकिन्छ, तर विस्डम त्यो कुरालाई मेमोराइज गरेर मात्र होइन, त्यो कुरालाई प्र्याक्टिकल रूपमा प्रयोग गरेर मात्र पाउन सकिन्छ भनेर राइटरले यो एसेमा बताएका छन्। र उनले मान्छेमा विस्डम अर्थात् बुद्धि हुन मान्छेमा नैतिक सोच अर्थात् के ठिक र के बेठिकको आधारमा डिसिजन लिन सक्ने क्षमता, कुनै पनि काम गर्दा त्यो कामको परिणामप्रति सोच्न सक्ने क्षमता र महसुस गर्न सक्ने क्षमता, त्यस्तै सकारात्मक सोच अनि आफूले गरेको कामप्रति क्लियर भिजन भयो भने मात्र मान्छेले विस्डम पाउन सक्छ भनेर राइटरले यी कुराहरूलाई यो एसेमा मेन्सन गरेका छन्। राइटरले विस्डमको एक्जाम्पलमा साइन्टिस्टहरूको प्राप्तिलाई बताएका छन्। जस्तै कि साइन्टिस्टहरूले नयाँ नयाँ मेडिसिनहरू बनाउँछन्, तर उनीहरूले त्यो कुरामा ख्याल राख्दैनन् कि त्यो मेडिसिनबाट मान्छेको जीवनमा कस्तो असर पर्दछ। मेडिसिनले मान्छेको मृत्युदर त घटाइरहेको हुन्छ, तर यता त्यसले गर्दाखेरि मान्छेको जनसङ्ख्यामा पनि वृद्धि भइरहेको हुन्छ। धेरै जनसङ्ख्या बढेमा धेरै गरिब देशहरूमा समस्या आउन सक्छ। हो, यो कुरा भने साइन्टिस्टहरूको ध्यानमा आउँदैन। साइन्टिस्टहरूले एटम त बनाउँछन्, तर त्यही कुराको गलत प्रयोग गर्दा संसार नै ध्वस्त हुन सक्छ। हो, यस्तो अवस्थामा उनीहरूलाई ज्ञानभन्दा बुद्धि धेरै आवश्यकता पर्ने कुरा राइटरले गरेका छन्। त्यस्तै कुनै पनि विषयमा पुरै ज्ञान भएर मात्र हुँदैन, त्यसलाई प्र्याक्टिकल रूपमा आफूले पनि गरेको हुनुपर्छ र फिलिङ्स अर्थात् भावनालाई आफ्नो ज्ञानसँग जोड्न सकेमा मात्र विस्डम अर्थात् बुद्धि पाउन सकिन्छ। यदि ज्ञानसँगै फिलिङ्स जोड्न सकिएन भने विस्डम अर्थात् बुद्धि पाउन सकिँदैन भनेर राइटरले यो एसेमा भनेका छन्। राइटरको विचारमा जब मान्छेले आफ्नो बारेमा मात्र नभएर अरूको बारेमा पनि सोच्न थाल्छ र अरूलाई पनि माया गर्न थाल्छ, तब मात्र उनीहरूको जीवनमा बुद्धि आउन थाल्छ भनेर राइटरले बताएका छन्। त्यस्तै ज्ञान भएको तर बुद्धि नभएको मान्छेले कुनै पनि इम्पोसिबल कुरा गर्न खोज्छ भने उसले त्यो कुरामा केही गलत गरेमा उसले आफूले आफूलाई सम्हाल्न नसकेर गलत डिसिजन लिन पनि सक्छ। त्यसैले मान्छेलाई उसको जीवनमा बुद्धिले के सही र के गलत भन्ने कुरा छुट्याउन सिकाएर सही निर्णय लिन सिकाउँछ। या भनौँ, मान्छेले चाहिँ मान्छेमा केही न केही कुराको कमी हुन्छ र सबैजना एउटै किसिमको क्षमता भएको हुँदैनन् भन्ने बुद्धि मान्छेमा आयो भने उनीहरूले एकअर्कालाई माया गर्न थाल्छन् भनेर राइटरले यो एसेमा बताएका छन्। यहाँ ज्ञान त पढाइन्छ, तर केही हदसम्म केही कुराको पाठ पढाएर बुद्धि पनि सिकाउन सकिन्छ भनेर राइटरले बताएका छन्। उनको विचारमा एजुकेसनको मुख्य उद्देश्य चाहिँ ज्ञान सँगसँगै बुद्धि पनि सिकाउनु हो र यसलाई प्र्याक्टिकल रूपमा सिकाएर र विस्डम अर्थात् बुद्धि सिकाउन सकिन्छ भनेर राइटरले भनेका छन्। उनले Queen Eliza first, Henry fourth र अब्राहम लिङ्कन चाहिँ कसरी आफ्नो अप्ठ्यारो सिचुएसनमा पनि आफूले आफूलाई गलतबाट टाढा राखेका थिए, यही कुराको एक्जाम्पल यो एसेमा पाउन सकिन्छ। उनको विचारमा उनीहरूले आफ्नो गल्तीलाई टाढा राख्नुको कारण नै ज्ञान सँगसँगै आफ्नो बुद्धिको पनि ज्यादा प्रयोग गर्नु थियो। राइटरको विचारमा मान्छेको जीवनमा जब जब ज्ञान बढ्दै जान्छ तब तब बुद्धिको पनि आवश्यक बढ्दै जान्छ। त्यसैले राइटरले ज्ञान र बुद्धिमा कुन ठुलो कुरा रहेको छ, यसलाई कसरी पाउन सकिन्छ, यही कुरालाई यो एसेमा बताएका छन्। अहिलेको समयमा ज्ञान धेरै भएका अर्थात् नलेज धेरै भएका मान्छेहरू यो संसारमा धेरै भइसकेका छन्, तर उनीहरूमा कुन अवस्थामा के गर्ने र के नगर्ने भन्ने बुद्धि त्यति धेरै छैन। त्यसैले पनि अहिलेको समयमा बुद्धि सिकाउनु अर्थात् संस्कार सिकाउनु एकदमै जरुरी छ भन्दै राइटरले यो एसे अन्त्य गरेका छन्। अर्थात् एसेमा नलेज अर्थात् ज्ञान भन्नाले कुनै पनि विषयको बारेमा डाटा र इन्फर्मेसन कलेक्ट गर्नु मात्र हो र विस्डम भन्नाले आफूभित्र रहेको डाटा र इन्फर्मेसनहरूलाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्ने अथवा आफू अप्ठ्यारो परेको बेलामा आफूले आफूलाई सम्हाल्न सक्ने र अरूलाई पनि सजेसन दिन सक्ने क्षमतालाई यो एसेमा विस्डम अर्थात् बुद्धि बुझ्नुपर्छ।